यहाँ सबैजनालाई welcome back to my channel Sita Thapa vlog। साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। हामी चाहिँ एकदम ठिकठाक छौँ। अनि हिजो राति आइपुग्यौँ हामी काठमाडौँदेखि। काठमाडौँ लगभग 6-7 दिन बसेर हिजो चाहिँ आइपुग्यौँ काठमाडौँ बसन्जेलमा। हामी स्वास्थ्य उपचारको लागि पनि गएको थियौँ नि त, त्यसैले गर्दा भन्ने जस्तो टाइमहरू पनि भिडियोहरू लिने समय भएन। त्यसैले साथीहरू भिडियोहरू मैले घुम्नु गएको भिडियोहरू मात्रै बनाएको छु। हस्पिटलहरूको थोरै लिनु सके जति लिएको छु, नभए लिएको छुइनँ भिडियोहरू। त्यसैले मेरो बिचमा भिडियो आउनुलाई ढिलो भइरहेको छ साथीहरू। आज घर आइपुगेको छु। घर आएपछि त्यही त हो नि, त्यत्रो दिन अब लगभग आफ्नो रुम होइन, अनि फोहोर लुगाहरू यताउता बेड कभर चेन्ज यताउता गर्दा गर्दा यतिखेर लगभग 8 बजिसक्यो। अब आजको दिन म के गर्छु कसो गर्छु त्यो हेर्नुको लागि चाहिँ मेरो भिडियो चाहिँ नमिस गरिदिनु होला साथीहरू। अब जान्छु सबभन्दा पहिला, धेरै दिन भएको छ बारी नगएको, अनि बारी धेरै मिस गर्छु, किचन धेरै मिस गर्छु म घरदेखि बाहिर निस्केपछि चाहिँ। अनि अब जान्छु सबभन्दा पहिला म बारीमा। अघि नै मैले चिया पकाएर खाइ पनि सकेँ। आज मैले पूजा गरेको छुइनँ किनकि सरसफाइ गर्छु अनि सावर पनि लिएको छुइनँ भनेर सरसफाइ गरेर सावर लिन्छु। सावर लिएपछि फेरि लुगासुगा धुन्छु भनेर चाहिँ सोचेको थिएँ। लुगा धुनलाई पानी पनि रहेन रहेछ क्या हाम्रो धनकुटामा चाहिँ। फेरि आउनु चाहिँ आएको रहेछ। अनि फोहोर पानी आएर मम्मीले ट्याङ्कीमा नलाएर पानीको अलिक सर्टेज रहेछ। लुगा धुने कामलाई म पोस्ट पनि राखेर अब अरू कामहरू गर्छु। सबभन्दा पहिला चाहिँ म बारी जान्छु। बारीमा गएर मुन्टाहरू टिपेर लिएर आउँछु साथीहरू। अब जाउँ है त मसँग मेरो बारी। लगभग हप्ता दिन मिस गरेको मेरो बारी अझ पनि मैले मजाले सफा गरेको छुइनँ। हल्का फुल्का यसो लुगासुगा थन्काएँ, लिएर आएको लुगाहरू मैलो लुगा छुट्याएँ, त्यस्तै त्यस्तै गर्दैछु। लगभग 5-6 दिनपछि बारीमा पस्दा त धेरै सब्जीहरू फलिसकेका रहेछन् क्या। काँक्राहरू पनि धेरै, काँक्रा अलिअलि फल्न थालेको थियो, तर अलि टन्न काँक्रा पनि फलिसकेका रहेछन्। करेलाहरू त्यस्तै, खुर्सानी एकचोटि सकिसकेको थियो, फेरि खुर्सानीहरू पनि साथीहरू एकदम टन्न फल्या रहेछ, मुन्टाहरू पनि। अनि मैले चाहिँ खासै त्यस्तो सब्जी केही पनि टिपिनँ होइन, अनि खुर्सानी टिपेँ अनि मुन्टा टिपेँ फर्सीको साथीहरू, अनि लिएर म जाँदैछु। म भान्सामा पुग्दा त मम्मीले बुवालाई खेतमा जानुपर्ने भएकोले अनि खेतालाहरू थियो नि त, अनि त्यसैले चाहिँ हतार मम्मीले चाहिँ दाल र अनि भुजा चाहिँ बसाइसक्नु भएको थियो, अनि करेला पनि पकाइसक्नु भएको थियो। मैले चाहिँ मुन्टा केलाएँ, अनि सरले चिकन लिएर आउनुभयो र चिकन पकाएको छु साथीहरू। आज हेर्न सक्नुहुन्छ हजुरहरूलाई म चिकनको रेसिपी सहितको भिडियो दिँदैछु साथीहरू। धेरै दिनपछि मैले आज किचनको यसरी भिडियोहरू बनाउँदैछु अनि आफूलाई एकदम धेरै खुसी पनि लागिरहेको छ। चिया त मेरो फेभरेट हो, चिया नखाइ त म यसरी सब्जीहरू केलाउन यताउता गर्नै म सक्दिनँ नै भन्दा पनि हुन्छ क्या। अनि मेरो जहिले पनि यो भोइस ओभर गर्नु पऱ्यो है। अनि त्यतिखेर कुखुराहरू भालेहरू बासिराखेको हुन्छ क्या, मलाई चाहिँ रमाइलो लाग्छ। अब हजुरहरूलाई त्यस्तो डिस्टर्ब हुन्छ भने प्लिज इग्नोर गरिदिनु होला है, त्यसको लागि सोरी पनि। यहाँ चाहिँ सरले आधा केजी मात्रै मासु लिएर आउनुभएको थियो नि त, हामी खाने 3जना मात्रै, सर पनि धेरै खासै खानुहुन्न अनि म अलिअलि खान्छु, अनि सान्दै 3जना मात्रै भएकोले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै हो, अरू बेला जस्तै मैले तेल राखेँ, त्यसपछि 5 फोरनहरू पड्काइदिएँ, अनि चिकनलाई मैले डिप फ्राई हुन्जेलसम्म फ्राई गरेँ, अनि तेजपत्ता राखेको छु। अनि त्यसपछि दुईवटा सानसानो खालको प्याजहरू राखिदिएर एकछिन त्यो पकाउँछु। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले टमेटो, लसुन, अदुवा होइन, अनि त्यसपछि रातो खुर्सानी, अनि त्यसमा जिरा धनियाँ एकै ठाउँमा मैले चाहिँ ग्राइन्डर गरेको छु, पिसेको छु मिक्सचरमा, त्यसलाई म राखिदिन्छु। यसरी पकाउँदा एकदम मिठो हुन्छ क्या। यतिखेरको टमाटर फेरि मजाले नपाक्ने भएकोले पनि मैले चाहिँ दुईवटा सानसानो खालको टमाटर पनि एकचोटि मैले ग्राइन्डरमा पिसेर यसरी आज चिकन पकाउँदैछु साथीहरू। एकचोटि ट्राई गर्नु होला, एकदम एक्स्ट्रा खालको टेस्ट आउँछ, एकदम धेरै मिठो लाग्छ क्या मलाई चाहिँ यसरी पकाएको। अनि सबै त्यो टमाटर पनि पाक्छ नि त, यतिखेरको टमाटर अलिक हार्ड खालको, मजाले सफ्ट हुँदैन, मजाले नपाक्ने भएकोले पनि यसरी पकाएको हो।
हेर्न सक्नुहुन्छ मेरो चिकन हेर्दै कस्तो खाउँ खाउँ लाग्दो भइसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ फाइनली मेरो अब चिकन पनि रेडी भयो। हजुरहरूलाई मैले त्यसरी पुरै रेसिपी चाहिँ दिएको छुइनँ, किनकि अरू बेला जस्तो नर्मल तरिकाले मैले पकाएको हुनाले। अनि यता मेरो पाक्दैछ फर्सीको मुन्टा। फर्सीको मुन्टालाई म धेरै बेर पकाउँदिनँ, त्यही हो तेल राखेँ अनि मेथी राखिदिएँ थोरै मुन्टाको लागि, अनि एउटा सुकेको खुर्सानी राखिदिएँ, त्यति नै हो साथीहरू। यहाँ हेर्नुहुन्छ लगभग मेरो चिकन रेडी भयो। हेर्दै कस्तो यम्मी लुक्स आइरहेछ, खाउँ खाउँ लाग्दो पनि भएको छ, मिठो पनि भएको थियो क्या वास्तवमा साथीहरू। एकदम रेसिपी एकचोटि ट्राई गर्नु होला यो चिकन पकाउनु त एकदम सिम्पल, अरू बेला जस्तै पकाएको हो, तर यसमा चाहिँ सबै थोक मैले पिसेर राखेको छु। लास्टमा धनियाँ राखेको थिएँ। मेरो चिकन चाहिँ आजको ग्रेभी रेडी भयो साथीहरू। हाम्रो बारीमा पाकेको ड्रागन फ्रुट्स सब काट्दै हुन्छ। ड्रागन फ्रुट्स कस्तो राम्रो कलरकै, पिङ्क कलरको पो रहेछ त। मक्ख परिपरि काट्दै हुन्छ आफ्नो परिश्रम। कस्तो भयो सर, मिठो भयो? पिङ्क कलरको ड्रागन पनि फल्यो हाम्रो फाइनली। छिटै आउनुभयो त सान्दाई,
अँ, छिटै आइयो आज त।
पैसा पठाइदिन्छु भनेर बिर्सेछु, भोलि लगिदिनु ल, लगिदिनु ल भोलि,
कुरा त गर्दै थियो। ल।
आँप पनि ल्याइदिनु ल भोलि, पाइन्छ होला नि अलिअलि खानालाई ल,
अँ, त्यहीँ अस्तिकै छ अलिअलि, धेरै त होइन होला, यसो 2-4 किलो, 2-4 किलो।
ल्याइदिनु ल। हजुर 8-10 किलो पायो भने ल्याउनु ल, जति पाइन्छ त्यति।
ल, उसैलाई भन्छु अनि त्यहाँ फ्याँकिदिन्छ नि।
ए ल हुन्छ। हेलो इशान, के खाएको? इशानले के खाएको? इशान मिकु बनाना नखाने? यता हेर्दौ बनाना। अब यहाँ बस्छ। बाई अरे, बाई बाई। बुबु आएको छैन, बुबु आएको छैन, एकैचोटि लिएर जानुहुन्थ्यो भन्ने होला उसलाई पनि। बेलुकाको भइसकेको छ लगभग साथीहरू, म आइसकेको छु भान्सामा। थोरै घाँस सास काटेँ, आज म घाँस पलाएर रहेछ। अब पकाउँदैछु म खाना। धेरै गर्मी छ हाम्रो धनकुटामा पनि यतिखेर। म खानामा चाहिँ पकाउँदैछु आज बोडी र आलुको सब्जी, दाल बिहानकै छँदैछ, अनि अचार बनाउँछु टमाटरको माम्पा। यो चाहिँ म अचारमा राख्नको लागि तेल तताउँदैछु तोरीको। मेरो अचारमा चाहिँ पुरै ढुँडी आइरहेछ क्या, यस्तो भइरहेछ, त्यसैले तेल तताएर ल्याइदिनु पऱ्यो भनेर सोचिरहेको छु। पानी परेको परै भएर होला।
आफै गरेका
आफै गरेका।
कस्तो साथीहरू, आजको मेरो ब्लगलाई चाहिँ म इन्ड गर्न गइरहेको छु। साथीहरू, यहाँहरूलाई कस्तो लाग्दैछ मेरो ब्लग्सहरू? यदि हजुरहरूलाई हेरेर मेरो ब्लग्स मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है। म चाहिँ यस्तै तरिकाले ब्लग्सहरू बनाउँछु क्या। ब्लगिङ गर्नुको लागि म कुनै तयारी भइराख्दिनँ, जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा म ब्लगिङ गर्ने गर्छु। अनि आज यस्तै उस्तै के के गरेँ मेरो ब्लग्समा छँदैछ साथीहरू, मेरो ब्लग्स हेर्नु होला। हेरेर यदि भिडियोहरूलाई हेरेर मन पऱ्यो भने जसले सब्सक्राइब गर्नुपर्छ भने म फेरि पनि रिक्वेस्ट गर्छु, सब्सक्राइब पनि गरिदिनु, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ आजको ब्लगबाट बिदा हुन्छु। आफ्नो पनि धेरै ख्याल राख्नु होला। भोलि फेरि नयाँ ब्लग नयाँ कन्टेन्टको साथ आउनेछु। हस् त, बाई बाई, गुड नाइट।